भगवानको। हाम्रा सन्त महापुरुषहरूले एउटा भक्तमाली नाम गरेको पुस्तक निकाल्नु भएको छ। त्यो भक्तमाली पुस्तक भक्तहरूको चरित्रलाई एकत्रित गरेर निकालेको कथा हो भक्तमाली। त्यस भक्तमालीभित्र भक्तहरूका चरित्रहरूलाई गान गरिएको छ र भक्तको चरित्र त भगवानको चरित्रभन्दा पनि अमूल्य छ भनेर वर्णन गरिएको छ। र भक्तको चरित्र पनि श्रवण गरौँ। बोले सच्चिदानन्द भगवानको। एक राजस्थानका भक्त हुनुहुँदो रहेछ। ती भक्तवरले वृन्दावनकी सुकन्यासँग विवाह भएछ। मान्छे चाहिँ कहाँका? राजस्थानका व्यापारी रहेछन्। उनले विवाह चाहिँ वृन्दावनकी कन्यासँग बिहे गरेछन्। विवाह गरेर ल्याइसकेपछि जति बेला ती नयाँ वरणी आइन् घरमा, उनले त्यति बेला वृन्दावनबाट भगवान श्रीकृष्णको सानो प्रतिमा मूर्तिलाई लिएर आएकी थिए। तर घरमा आइसकेपछि उहाँको नियम रहेछ, भगवानलाई भोग नलगाई, भगवानलाई अर्पण नगरी केही पनि ग्रहण नगर्ने। बोले सच्चिदानन्द भगवानको। भगवानलाई अर्पण गर्नै पर्ने। पहिला पहिला बिहे गरेर ल्याएको बुहारी अब उहाँले भगवानलाई भोग नलगाई खानु हुँदैन भनेपछि त घरका सासूहरूले मान्न करै लाग्यो। पहिल्यै दिनदेखि अब लु भगवानलाई भोग नलगाई त म खाँदै खाँदिनँ भनेपछि अब के भन्न मिल्यो त? मिलेन नि। अब एक दुई दिन वृन्दावनको भूत चढेको होला, दुई चार दिनमा निक्लिन्छ भनेर के गर्न लागे, उहाँले भनेको मान्न लागे। अब आज भगवानलाई भोग न अर्पण गर्नुहुन्छ, भगवानलाई निवेदन गर्नुहुन्छ, घन्टी बजाउनुहुन्छ, हे श्याम सुन्दर हजुरले मेरो यो प्रसाद ग्रहण गर्नुहोस् भनेर प्रसादलाई भोग लगाइसकेपछि मात्र के गर्नुहुन्छ, ल्याएर प्रसाद बनाएर अन्न ग्रहण गर्नुहुन्छ। यसरी एक दिन दुई दिन बित्दै बित्दै गयो। कई दिन व्यतीत भएपछि उनका श्रीमानले चाहिँ एउटा मोडमा दोकान गर्दछ, चौकोट बाटामा नि। अब मडवारीहरूको चाहिँ के हुन्छ भन्दा दिउँसो मध्याह्नकालीन समयमा भोजन गर्ने चलन हुन्छ, प्रसाद पाउने। दोकान बन्द गरेर भोजन गर्न गएको घरकी स्त्रीले त के गर्दछन्, नयाँ नयाँ फुल्का बनाएर रोटी बनाएर भगवानलाई भोग लगाएर आधी घन्टा घन्टी बजाएपछि मात्रै श्रीमानलाई दिन सुरु गर्छन्। भनेपछि आधी घन्टा बिजनेसमा घाटा भएन। एक दिन दुई दिन रिस उठ्न थालेछ। उनले भन्न लागेछन्, सबै मैले गर्दछु, तिमीले भगवानलाई निवेदन गरेर मलाई मेरा कति ग्राहकीहरू भट्किसके। ती कन्याले भन्दछिन्, सबै दिनेवाला दाता त भगवान हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ र? कई दिन व्यतीत भइसकेपछि एक दिन उनले सबै भगवानले गर्दछन् भने ल आज चाहिँ दोकान पनि भगवानले चलाउने भनेर चाबीको जुन छल्ला छ नि ती घरकी स्त्रीको हातमा फ्याँकिराखेर जङ्गलतिर लागेछ। अब जङ्गलतिर लागे, कहिल्यै जहिले तहिले दोकानमा बस्ने व्यक्ति जङ्गल गएपछि जङ्गलको सुन्दरता फुलहरू देखेर, जङ्गलमा फुलेका रुखहरूमा फुलेका फुल देखेर उहाँलाई बडा सुन्दर लागेछ जङ्गल। एउटा जङ्गलमा गएर एउटा रुखमा चढेछ, भुँडी ठुलो चढ्न चढिगयो, उत्रिन डर लागेछ, माथिबाट यसो हेरेको ल उत्रिन सक्दै। अब एकछिनमा बल आएपछि उत्रिन्छु भन्दै बसिरहेका थिए। त्यही बेलामा उहाँले एउटा यस्तो दृश्य देखेछन् भक्तवृन्द। त्यही नजिकैमा एउटा बाटो देखेछन् रुखबाट। त्यो बाटामा कहीँबाट तीर्थयात्रीहरू 5जना तीर्थयात्रीहरू त्यो बाटो भएर आउँदै रहेछन्। ती तीर्थयात्रीहरूले त्यहाँ बाटामा बिसाएर भन्न लागेछन्, अह यहाँ त पानी जलाशय रहेछ, हामी अन्न आदि बनाएर भक्षण गरौँ भनेर तिनीहरू त्यहाँ बसेर के गर्न लागेछन् भन्दा खाना बनाउन लागेछन्। दैव संयोग ती तीर्थयात्रीहरू पनि नेपाली रहेछन्। खाना पकाएछन्, गुन्द्रुकको झोल बनाएछन्, हो घोर्लाको पात टिपेर माथिबाट घिउ सिउ हालेर खाना मात्रै आँटेको थियो। त्यही बेलामा बाघको गर्जना, बाघ कराउन थालेछ। एउटा साथीले अर्को साथीले भन्छ, बाघ आयो, बाघ आयो, भाग भाग भनेर के गरेछन् भन्दा त्यो भाँडो छोडिराखेर, भाँडो पक्रिराखेर आफ्नो सामान लिएर भागेछ। अब 5 भाग अन्न त्यहाँ नजिकैमा लडिरहेको छ। उनी बिहानदेखि भोकै छन्, रुखबाट उत्रिन सकेका छैनन्। कसो कसो चोरहरू सल्लाह गर्न आउँदो रहेछ, कसकोमा के चोरी गर्नुपर्ने भन्ने। चोर पनि दैव संयोग 5 भाग अन्न रेडी गरेर खानालाई तयारी पारेर राखेको छ। एउटा साथीले भनेछ, अह हाम्रो लागि त यहाँ अन्न तयारी छ, खाउँ होइन भनेर खानालाई तयारी परेको थियो। अर्को साथीले भनेछ, पक्का पनि हामीलाई मार्नका निमित्त कसैले एउटा रूपमा मान्छे देखिहाल्यो, यही मान्छेले विष एउटा चढेर त्यो अर्को व्यक्तिलाई, त्यो बिजनेस गर्ने व्यक्ति थिए, त्यसको मुखमा त्यो 5 अन्न खाइसकेपछि त उसलाई थाहा थियो त्यसमा केही विषाक्त चिज हालेको थिएन भनेर। अब ती चोरहरूले विचार गर्न लागेछन्, अब यो रुखमै मर्छ भनेर अन्नको बलद्वारा उनी रुखबाट उत्रेछन्। लौरो टेक्दै टेक्दै घरतिर जान लागेछन्। घरकी स्त्रीले पनि विचार गर्दछिन्, आज मेरा श्रीमानले मार्छन् होला, हे ठाकुरजी, हे भगवान, हे विष्णु भगवान, तपाईँ हुनुहुन्छ मेरो रक्षक भनेर भगवानलाई प्रार्थना गर्दछन्। जङ्गलमा गए।
चन्द्रमा साथैमा, चन्द्रमा साथैमा, पार्वती छिन् बसेकी साथैमा, प्रभु कैलाश पर्वत, प्रभु तिम्रा हजार चन्द्रमा साथैमा, चन्द्रमा साथैमा, पार्वती छिन् बसेकी साथैमा, प्रभु कैलाश पर्वत, प्रभु तिम्रा हजार नाम मैले के भनेर गाउँ, प्रभु तिम्रा हजार नाम मैले के भनेर गाउँ। कैलाशमा बसेका, कैलाशमा बसेका, शरीरभरि विभूति धसेका, प्रभु कैलाश पर्वत, प्रभु तिम्रा हजार नाम मैले के भनेर गाउँ। कैलाशमा बसेका, कैलाशमा बसेका, शरीरभरि विभूति धसेका, प्रभु कैलाश पर्वत, प्रभु तिम्रा हजार नाम मैले के भनेर गाउँ, प्रभु तिम्रा हजार नाम मैले के भनेर गाउँ, प्रभु तिम्रा हजार नाम मैले के भनेर गाउँ, मैले के भनेर गाउँ, मैले के भनेर गाउँ, मैले के भनेर।
बोले आनन्द कन्द भगवान को, बोले सच्चिदानन्द भगवान को, बाँके बिहारी लाल को। विष्णु भगवानको महत्वलाई वर्णन गर्दै भन्नुहुन्छ मैत्रेयजी, जब मैत्रेयजी प्रश्न गर्नुहुन्छ पराशर मुनिलाई, त्यति बेला मैत्रेयको प्रश्न सुन्दै पराशर मुनिले र पराशर मुनिको संवाद हो। मैत्रेय ऋषिले सोधेको पराशर मुनिले वर्णन गर्नुभएको भन्नुभएको कथा चाहिँ विष्णु पुराण। अरू पुराणहरूमा वेदव्यासजीले वर्णन गर्नुभएको, सुखदेवजी महाराजले वर्णन गर्नुभएको कथा आउँदछ भने विष्णु पुराणमा मैत्रेयजीले सोध्नुभएको पराशर मुनिले भन्नुभएको कथा हो। पराशर मुनिले साक्षात भगवान विष्णु प्रदान गर्नुभएको यो विष्णु पुराण हो भनेर वर्णन गर्नुहुन्छ। जगत जननी माताको प्रत्येक दिन गौदानको फल प्राप्त गर्न चाहनुहुन्छ भने भगवत विष्णु पुराणको एक एक श्लोकलाई अध्ययन गर्ने गर्नुहोस्। अझै अगाडि वर्णन गर्दै भन्नुभएको छ, श्लोकादम श्लोकपादम वा नित्यम विष्णुस्त अद्यते पठे शृण्यते यस्तु गोसहस्रं फलं लभेत्। श्लोकार्धम श्लोकपादम वा एक श्लोक आदि श्लोक पनि हो नित्यपूर्वक ध्यानपूर्वक भगवान विष्णुलाई स्मरण गर्दै हे विष्णु हे विष्णु भन्दै उसले अध्ययन गर्दछ भने उसका घरमा भगवती लक्ष्मीको वास हुँदछ भनेर वर्णन गरिएको छ। यदि कुनै व्यक्ति लक्ष्मीदेखि मेरो घरमा लक्ष्मीदेखि विलग भएर बसेको छु, लक्ष्मी मलाई घरमा त आउनुहुन्छ तर स्थायी रूपमा बस्नु हुँदैन, चञ्चला हुनुहुन्छ, आइसक्दै लक्ष्मी गइहाल्नुहुन्छ भनेर सोच्नुहुन्छ भने भगवान विष्णु पुराणको पूजन गर्ने गर्नुहोस्। उहाँलाई उहाँका चरित्रहरूलाई पढ्ने गर्नुहोस् भनेर वर्णन गरेको छ। बोले आनन्द कन्द भगवानको। यसरी विष्णु पुराणमा वैकुण्ठ उत्सवको महत्व वर्णन गरिएको छ। वैकुण्ठ उत्सव भनेको क्या हो? जसरी भागवत पुराणमा प्रेतहरूको लागि पितृहरूको निमित्त बाहिर एउटा सात आँखाको बाँस गाडेर धुन्धुकारी भएका या प्रेत योनिमा भएका सम्पूर्ण ती प्रेतहरूले आएर यहाँ बसेर भागवत सुनुन् भनेर गरिन्छ भने विष्णु पुराणमा के गरिन्छ? आफ्नो आफ्नो चिजको महत्व छ नि त। विष्णु पुराणमा भगवतको वैकुण्ठ उत्सव गरिन्छ। जो गत आत्मा भनेको जो बितिसक्नु भएको हुनुहुन्छ, जसले यस पृथ्वी तललाई छोडेर गइसक्नु भएको हुनुहुन्छ, उहाँलाई भगवान विष्णुको शरणमा लगेर आजदेखि तपाईँको शरणमा हामीले प्रदान गरेका छौँ, तपाईँको विष्णुधाममा गएर आनन्दपूर्वक बस्नुहुन्छ भनेर यसरी उत्सव हुँदछ। त्यो उत्सव जसका माता पिता बितिसक्नु भएको हुनुहुन्छ उहाँले गर्नुपर्दछ। र यहाँ हामीले यो वैकुण्ठ उत्सवको गर्ने जमरको 11 तारिकको राखेका छौँ र हाम्रा जति पनि हजुरबाबाहरू हुनुहुन्छ उहाँहरू संलग्न भएर आफ्ना पितृहरूका निमित्त वैकुण्ठ उत्सवको जुन कर्मकाण्ड आदि कर्म हुन्छ यो गर्नुहुन्छ भन्ने आशा छ। यसमा विशेष गरेर मेरा पितृहरू वैकुण्ठमा बडा आनन्दपूर्वक सकिएपछि मेरा पितृहरू आनन्दपूर्वक भगवत धाममा गएर बस्नु भएको छ भनेर हातमा उखुको डन्ठालाई लिएर घरहरू घुम्ने, नदी तलाउका छेउमा जाने चलन छ। र जसका घरमा पितृ आशीर्वाद प्राप्त भएको छैन भने विष्णु पुराण लाउनु भनेर लेखिएको छ। पितृ आशीर्वाद के केमा हुँदछ? जसका सन्ततिहरू सन्तान सन्ततिहरू टुक्रिँदै जाँदछन्, कम्ती हुँदछन्, हुँदैनन्, पुत्र रत्नको पैदा हुँदैन। जुन सन्तान, जुन परिवारमा
चौरासीमा घुम्दै आयो मनुष्यको झोला, चौरासीमा घुम्दै आयो मनुष्यको झोला। यो झोलीमा कति धेरै पाप गर्यौ होला, कति धेरै पाप गर्यौ होला। जति हाम्रा पाप भए सबै नाश गर, जति हाम्रा पाप भए सबै नाश गर। हाम्रो अरू कोही छैन तिम्रै मात्र भर, हाम्रो अरू कोही छैन तिम्रै मात्र भर। आँखा खोल शङ्करजी, आँखा खोल न, मुस्का हाँसेर बोल्ने भए केही बोल न, मुस्का हाँसेर बोल्ने भए केही बोल न। उमेर छँदा ताकत छँदा केही मानिन, वेद पुराण धर्म कर्म केही जानिन, वेद पुराण धर्म कर्म केही जानिन। बल्ल आज थाहा पाए बेर भएछ, बल्ल आज थाहा पाए बेर भएछ। माया जालमा अल्झी बस्न बेला गएछ, बेला गएछ। आँखा खोल शङ्करजी, आँखा खोल न, आँखा खोल शङ्करजी, आँखा खोल न। मुस्का हाँसेर बोल्ने भए केही बोल न, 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 मुस्का हाँसेर बोल्ने भए केही बोल न।
भगवान को बोले कैलाशपति भोलेनाथ को भगवान विष्णु करुणामय।
नारायणको कृपा नभई मुक्ति पाइँदैन, नारायणको कृपा नभई मुक्ति पाइँदैन। वैकुण्ठमा जाने अरू बाटो भेटिँदैन, वैकुण्ठमा जाने अरू बाटो भेटिँदैन। नारायणको गरौँ न चिन्तन, संसारको खोलेर गन्थन, जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर, ओ नारायणको शरणमा लौ पर। नाथ कसो नारायणको पवन चरणमा, नाथ कसो नारायणको पवन चरणमा। एक्लै आउनु एक्लै जान्छु केही हुन्न साथमा, एक्लै आउनु एक्लै जान्छु केही हुन्न साथमा। भजो सबैले मिलेर रामको नाम राधे कृष्ण गोविन्द गोपाल श्याम। भजो सबैले मिलेर रामको नाम राधे कृष्ण गोविन्द गोपाल श्याम।
बोले लक्ष्मी नारायण भगवानको, लालको। अघि हामीले भस्मासुरको कथा श्रवण गरेका थियौँ नि, कि थिएन हो? हजुरहरूले भस्मासुरको कथालाई श्रवण गर्नुभयो। त्यही भस्मासुरको चरित्रलाई हाम्रा झाँकीका हाम्रा गुरुले भन्नुहुँदैछ, म भस्मासुरको चरित्रलाई यथावत देखाउने कोसिसमा लागेको छु भनेर चरित्रलाई देखाउन कोसिस गरिँदैछ। र सर्वप्रथम भस्मासुर आएर तप गर्न लाग्नुहुन्छ। भस्मासुर आएर बसेर भगवान शिवको जप गर्न लाग्नुहुन्छ, तप गर्न लाग्नुहुन्छ, शिवलाई तप गर्न। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। भस्मासुरको तपको प्रभावले भस्मासुरको तपको प्रभावले भगवान शिवलाई पनि कैलाश पर्वतमा बस्न इच्छा हुँदैन। हजुरहरूले अलिक टाढाबाट फोटो खिचिदिनुहोस्, हामी तपाईँलाई यथावत देखाउने कोसिसमा रहेका छौँ। भगवान शिवजी प्रकट हुनुहुन्छ, भस्मासुरका सान्निध्यमा आउनुहुन्छ। भगवान शिवजी आएर भन्न लाग्नुहुन्छ, हे वत्स, तिमीले मेरो चिन्तन गरिरहेको छु, वरदान माग, के इच्छा छ, आँखा खोल, वरदान माग। तर भस्मासुर उठेर, हे भगवान वरदान दिनुहोस्, म जसको शिरमा हात राखौँ त्यही भस्म होस् भनेर वरदान माग्दछन्। भगवान शिवले तथास्तु भनेर वरदान दिनुहुन्छ। त्यही बेलामा भस्मासुरले भन्न लाग्दछन्, अब म वरदानको त परीक्षण गरिहाल्नु पर्यो नि, सबैभन्दा पहिला तपाईँकै शिरको म परीक्षण गर्दछु भनेर भस्मासुरले भगवान शिवलाई परीक्षण गर्नका लागि शिरमा हात राख्न कोसिस गर्दछ। भगवान शिव भाग्नुहुन्छ, भगवान शिव भाग्नुहुन्छ, भस्मासुर खेदाउन लाग्दछ। भगवान शिव भाग्नुहुन्छ, भस्मासुर खेदाउन लाग्दछ। यसरी भस्मासुर खेदाउँदै खेदाउँदै जाँदछ, भगवान शिव भाग्न लाग्नुहुन्छ। खेदाउँदै खेदाउँदै सारा पृथ्वी नै खेदाइरहन्छ, तर पनि के गर्दैन भन्दा भस्मासुरले भगवान शिवलाई भेट्दैन, ऊ भाग्न लाग्दछ। भस्मासुर अगाडि अगाडि खेदाइ पछाडि, यसरी खेदाउँदा खेदाउँदा धेरै टाढा पुगिसकेपछि भक्तवृन्द दुईमा एक दुईमा भगवान विष्णुको प्राकट्य हुँदछ। ग्वालाको रूप धारण गरेर भगवान विष्णु प्रकट भएर आउनुहुन्छ। भगवान विष्णुले भन्न लाग्नुहुन्छ, ए शिव कहाँ भागिरहेका छौ, हे भस्मासुर तिमी कहाँ भागिरहेका छौ भनेर जब सम्झाउनुहुन्छ र भगवान विष्णुले भस्मासुरलाई भन्न लाग्नुहुन्छ, तिमीले के गर भने तिम्रो हात नृत्य गर्दै गर्दै यदि शिरमा लग्यो भने भस्म हुने भए त शिरमा छोएपछि मात्रै भस्म हुँदछ भनेर भन्नुहुन्छ। तब भगवान विष्णुले नृत्यका साथसाथमा भस्मासुरलाई छलपूर्वक आफ्नै शिरमा हात राख्न लगाउनुहुन्छ। भस्मासुर आफ्नै शिरमा हात राखेपछि ऊ भस्म हुँदछ। तब भगवान विष्णुले भगवान शिवलाई भस्मासुरको चङ्गुलबाट बचाउनुहुँदछ। बोले आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। देवताहरू भएर निर्णय गर्नुहुन्छ, आजदेखि यदि कसैलाई पनि वरदान दिने हो भने के गरेर दिने, उहाँको मनको विचारलाई जानेर मात्रै वरदान दिने भनेर कोसिस गर्नुभएको हुनुहुन्छ। त्यहाँदेखि उपरान्त मनको विचारलाई जानेर मात्रै वरदान दिनुहुन्छ। बोले आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको।
साँच्चीकै हाम्रो यस भागवत मण्डपमा त भगवान शिवजी, भगवान विष्णु, भस्मासुर सबै प्रकट भएर एकत्रित भएर आउनुभएको हुनुहुन्थ्यो। तपाईँले दर्शन गर्नुभएको भएन हो? दर्शन गर्नुभयो? भस्मा
कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ, तर यो कलिकालमा नाम भुल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा नाम भुल्यो मैनाले मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा नाम भुल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा नाम भुल्यो मैनाले मान्छेले बोल्दैन। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई भिक्षा माग्दैछन्, राजै भिक्षा माग्दैछन्। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई भिक्षा माग्दैछन्, राजै भिक्षा माग्दैछन्।